फेरि एउटा पत्रकार चाहिँ मेयर हर्क साम्पाङ सरलाई विभिन्न आरोपहरू लगाउँदै आइरहेको रहेछ। को भन्नुहुन्छ भने विवेक लोप्चन भन्ने तामाङ भाइ हुनुहुँदो रहेछ। उसले चाहिँ भएको नभएको आरोपहरू है, झुटा कुराहरू बोल्नु कति आएको ए पत्रकार भाइ हो। पत्रकारको पनि सम्मान गर्न सिका के। मेयर हर्क साम्पाङ सरले त्यो जलधारा क्षेत्रमा पार्क बनाएर धुलो उडाए। सीताराम सीताराम, कति हाँस्नु के, कति हाँस्नु। अनि योभन्दा अगाडि चाहिँ कहाँ सफा थियो त भाइ? मेयर हर्क साम्पाङ सर आएर चाहिँ झन् अझ राम्रो गर्यो भन्नु न। त्यहाँ खानेपानीको मुहानमा त पाइला पनि टेक्नु दिनुहुन्न, त्यहाँ त पानीभित्र पस्यो भने पनि उहाँ के अरे राख्नु भएको छ, नगर प्रहरीहरूले सिट्ठी बजाइहाल्छ, त्यहाँनिर हुँदैन, पानीमा टेक्नु हुँदैन भनेर। अब हामीलाई नै त्यसो गरिराखेको छ भने त्यहाँ अन्य मान्छे गएर चाहिँ फोहोर गर्ला नि त, धुलो उड्ला त, के भनेको क्या? हाँस्नु कि रुनु क्या तपाईँहरूको कुरा सुनेर मैले। कति झुटो आरोप लगाएको, कति हर्क साम्पाङ सरलाई चाहिँ देखि नसकेको, कति डराएको क्या तिमीहरू डराएको। जति जति 84 आउँदैछ नि नजिक, त्यति नै हर्क साम्पाङलाई भक्का नभक्का त्यो हावा कुराहरू गरेर चाहिँ फसाउनु खोजेको। त्यहाँ पहिला कस्तो थियो भन्ने कुरो सुन। पहिला त्यहाँनिर खानेपानीको मुहानमा पौडी खेल्न जान्थ्यो नाङ्गै नाङ्गै केटाकेटीहरू। त्यहाँनिर ड्रग्सका सुईहरू हुन्थे, बियरका बोतलहरू हुन्थ्यो, नाङ्गै नाङ्गै कट्टुपेन्टीहरू त्यहाँनिर छोडेका हुन्थे। गुमुत यत्तिकै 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 हुन्थ्यो क्या। अहिले चाहिँ सफा भएको छ, त्यहाँका धराने जनताले सफा खानेपानी खानु पाइरहेको छ। अलिक लाज मर्दो कुरा नगर न हौ, लाज मर्दो कुरा नगर, श्रम गर, अलिकति श्रम लाज भन्ने हुनुपर्छ मान्छेमा। कानुनको कुरा के सिकाउँछौ तिमीहरू? कानुनकै कुरा गर्ने हो भने दमकमा भ्यू टावर बनाएन केपी बाले, त्यो पनि त नियम विपरीत रहेछ त, त्यसको त नक्सै पास भएको रहेन रहेछ। नक्सै पास नभई नभई पनि आएर चाहिँ त्यहाँनिर उद्घाटन गरेर गए। त्यो पनि जनताहरूको घर सहरभन्दा पर एकान्तमा भ्यू टावरमा त्यत्रो त्यत्रो खर्च गरेको छ। त्यो विषयमा लेख न, लेख्छौ भने। त्यहाँनिर को पुग्छ? त्यहाँ एउटै घर छैन, वरिपरि एउटै घर छैन, त्यहाँ जानलाई पनि खर्च गरी गरी जानुपर्छ। त्यस्ता कुराहरू चाहिँ देख्दैनौ तिमीहरूले। 18 तला छ त्यहाँ, त्यत्रो आकाश छुने गरेको भ्यू टावर चाहिँ देख्दैनौ, त्यसको विषयमा चाहिँ तिमीहरू कुरा गर्दैनौ। अनि कुन चाहिँ नियम चाहिँ मानेको छ त सरकारले? सरकारले नै नियम मानेको छैन। मेयर हर्क साम्पाङको के कुरा गर्छौ? उहाँ त एउटा स्थानीय राजा हो, राजा। उहाँले कति कुराहरू त नियमहरू बनाउन सक्नुहुन्छ, उहाँको अधिकार छ। तिमीहरूको कुरा त त्यो हावामा पादेर नउडाऊ न, पादेर नउडाऊ के हावा। कस्तो त हौ, चित्तै बुझ्दैन यार। तिमीहरू मेयर हर्क साम्पाङ सरको राम्रो कुराहरू पनि लेख्ने गर क्या। भाइरल हुनु नै छ भने राम्रो कुरा लेखेर भाइरल हुवा न। किन चाहिँ के अरे घरिघरि आउँछौ के नचाहिँदा नचाहिँदा कुराहरू लिएर भाइरल हुनलाई? भाइरल हुनु मन छ भने लु आवा त दमकमा ती भ्यू टावरको विषयमा लेख, सहकारी ठगी को रहेछ त्यो पत्तो लगाऊ, त्यसको बारेमा लेख, रवि लामिछानेको विषयमा लेख्नु सक्छस् तिमीहरू? ऊ प्रधानमन्त्रीले उहाँ कम्बोडियामा सेयर हालेको कुरा लेख्नु सक्छौ तिमीहरू? सक्दैनौ नि होइन? त्यस्ता कुराहरू चाहिँ गर न, लेख न। अहिलेसम्म कुन चाहिँ नेताले चाहिँ विश्वमा रेकर्ड राखेको छ? नेताहरूले त नि अहिले त ऋण ल्याउने, जनतालाई ऋणको भार बोकाउने त्यस्ता नेताहरूको विरुद्धमा उत्र न। ए पत्रकार महोदयहरू, 10 औँला हात जोडेर म तिमीहरूलाई भन्दछु, मेयर हर्क साम्पाङदेखि नडरावा के, नडरावा। मेयर हर्क साम्पाङले राम्रो काम गरो भनेर तिमीहरूलाई आरिस लागेको हो भने राम्रो मान्छे, राम्रो नेताको को छ त्यहाँ गएर तिमीहरू पनि समाचार बनाव न त। काम नपाएर राम्रो काम गरिरहेको मान्छेलाई तिमीहरूले पो चिनेनौ होला त, विश्वमा चिनिरहेको छ। अस्ति युकेमा सम्मान गरेको तिमीहरूको आँखा दुखो? सम्मान गर्दाखेरि नेपालको राजालाई पनि त्यतिको सम्मान गरेको छैन। त्यो देखेर त झन् तिमीहरू त पागल भइसकेको छौ, पागल। तिमीहरूलाई त हर्क साम्पाङलाई कसरी उ गर्ने है, यो चौरासीमा उठ्नै नदिने भन्ने तिमीहरूको योजना छ कि क्या हो? नडराव, नडराव। कुन चाहिँ नेता अहिलेसम्म चाहिँ जनताको बिचमा चाहिँ यसरी काम गरेको देखेको छौ तिमीहरूले? त्यो विषयमा पनि तिमीहरूको कलम चलाव न। जहिले पनि राम्रो काम गरेको नेतालाई देखि सहँदैन गाँठे हो। यो हाम्रो नेपाल त के हुन लागेको हो? अलिकति तिमीहरूलाई पनि यो देशको माया छैन? माया गर्नु सिक हो, माया गर्नु सिक। भोलि गएर तिमीहरू पनि यही देशमा त बस्ने होला। यो देश राम्रो भयो, यो देशमा विकास भयो भने तिमीहरूले पनि त ती सबै उपभोग गर्न पाउँछौ त। तिमीहरूलाई त मेयर हर्क साम्पाङले छुट्याइ छुट्याइ यो फलानालाई विकास, यो ढिस्कानालाई विकास भन्नुहुन्न त। धरानमा विकास गरेको पनि सबै नेपालीको सान हो के, नेपालभरिको विकास हुनु हो। काठमाडौँमा विकास हुनु भनेको झापामा पनि विकास हुनु हो, सबै देशको विकास हुनु हो क्या। तिमीहरू त धेरै पढेर पत्रकारिता गरेको होला हौ, तर हामी त नपढेको मान्छे, जे देख्यौँ त्यही बोल्छौँ। हेर, यसरी चाहिँ विरोध नगर। विरोध गर्छौ, लेख्छौ भने पनि भ्रष्टाचारीहरूको विरुद्धमा लेख, देश बेचेर खाने नेताहरूको विरुद्धमा लेख। कुरा बुझ्या?